झापाकी एउटी छोरीले भर्खरै बिहे गरेकी थिइन्। बिहेपछि 6 महिना पनि आफ्नो लोग्नेसित सँगै बस्न पाइनन्। श्रीमान दुबईमा काम गर्न पैसा कमाउन भनेर गए। यता उनले एउटी छोरीलाई जन्म दिइन्। छोरी जन्मेको 2 महिनापछि अचानक उनको हस्बेन्डको मृत्युको खबर आयो। 2 दिनपछि झापा 5 स्थित पुरै परिवारको रोइकराई चलिरहेको बेलामा श्रीमानको बाकसमा लास आयो। 1-2 महिना बित्यो। अब सबै सपनाहरू उजाडिए। कमाएर खुवाउने भन्दा पनि जीवन जिउने सहारा र भर्खरै यो दुनियाँमा पाइला टेकेकी थियो टुहुरो अबोध सानी छोरीको भविष्य, दुवै कुरा एकै झट्कामा ध्वस्त भए। मानिसको मजबुरी, उनी त्यो सानो बालकलाई र आफ्नो पेट पाल्नका निम्ति झापाबाट काठमाडौँतिर लाग्छिन्। यो त थियो एउटा सानो तर वास्तविक कथा एउटी कलिली झापाकी छोरीको। यस्ता कथाहरू अनगिन्ती छन् हाम्रो समाजमा। नेपालभरि यस्ता अनेकौं चेलीहरू छन्, उनीहरू आफ्नो पेट पाल्नका निमित्त आफ्नो ठाउँ छोड्नु परेको छ, किनभने आफ्नो ठाउँमा रोजगार छैन। जसलाई पनि लाग्छ झापाको विकास भएको छ, यो भिडियोको अन्त्यमा मेरा प्रश्नहरूको उत्तर दिनुहोला। म यो भिडियोमा सम्झाउने प्रयास गर्नेछु कसरी झापामा विकासको नाममा जनताहरूलाई भ्रममा राखिएको छ। मानिसहरू बिहे गर्छन्, आफ्नो परिवार पाल्न विदेशिन बाध्य छन्। विदेशमा गएर कमाएर गाउँमा घर बनाउँछन्। गाउँभरि जताततै पक्काका घर, जताततै घरहरू देख्न सक्नुहुन्छ, घरहरू देखिन्छन्। त्यही विदेशबाट वर्षौँ खाई नखाई दुःख गरेर बनाइएका नेपाली जनताहरूको घर देखाउँदै, गुगलको फोटोहरू देखाउँदै पार्टीका नेताहरूले भन्ने गर्छन्, हेर्नुहोस् हाम्रो क्षेत्र कति विकसित छ, जताततै चारैतिर पक्कै पक्काको घरहरू छन्, कोही गरिब छैन यहाँ। अब कुरा गरौँ झापा जिल्ला र विदेश पलायनको बारेमा। हामीले पहिले कुरा गरिसकेका छौँ, झापा जिल्लाको कुल जनसङ्ख्या करिब 10 लाख छ। अब प्रश्न उठ्छ, यो 10 लाख मध्ये कति मानिस कामको खोजीमा विदेश गएका छन्? साथीहरू, 2019 सालदेखि आजसम्म हेर्ने हो भने झापा नेपालकै सबैभन्दा धेरै मानिस विदेश पठाउने सरकारी तथ्याङ्क अनुसार नेपालभर वर्षमा 5 देखि 8 लाख नेपाली विदेश रोजगारका लागि अनुमति लिएर जान्छन्। त्यसमध्ये झापाबाट मात्रै हरेक वर्ष औसत 30,000 देखि 35,000 मानिस विदेश रोजगारीमा गएका छन्। अब अलिकति वर्ष वर्षको आँकडा हेरौँ। 2019 देखि 2025 सम्म झापा र तराईका जिल्लाहरूमा विदेश जाने क्रम निकै नै तेजीका साथ बढिरहेको थियो। त्यही बेला पनि झापाबाट हजारौँ पुराना खाडी देश र मलेसिया गइरहेका थिए। 2020 पछि कोरोना महामारी आयो, धेरै उडानहरू बन्द भए, तर अचम्म त्यसपछि त झनै विदेश जानेको सङ्ख्या ह्वात्तै बढ्यो। 2022 देखि 2024 सम्म झापाबाट मात्रै वार्षिक करिब 32,000 देखि 34,000 मानिस विदेश गए। 2023 र 24 को तथ्याङ्कले त झन् झापालाई नेपालकै दोस्रो विदेश कामदार पठाउने जिल्ला बनायो। अब आरामले एकैछिन सोच्नु साथीहरू, करिब 10 लाख जनसङ्ख्या भएको जिल्लाबाट 30 देखि 35,000 मानिस हरेक वर्ष बाहिरिन्छन् भने पछिल्ला 10 वर्षमा 3 देखि 4 लाखभन्दा बढी झापाली विदेश पुगिसकेका छन्। केपी ओलीज्यू यसमा भन्नुहुन्छ विदेश जानु भाग्यको कुरा हो, विदेशमा जस्तो मजा नेपालमा कहाँ मिल्छ र? साथीहरू, मैले भनेका आँकडामा यो त सरकारी अनुमति लिएकाहरूको मात्र सङ्ख्या हो। भारत जानेहरू, भिजिट भिसामा जानेहरू, अनौपचारिक बाटो हुँदै अरू देश जानेहरू, सङ्ख्या कति होला? यो सब डाटाहरू तथ्याङ्कमा नै छैनन्। अर्थात् वास्तविक विदेशिनेहरूको सङ्ख्या अझ धेरै हुन सक्छ। अब प्रश्न आउँछ, किन यति धेरै झापाका युवा विदेश जान बाध्य छन्? कारण स्पष्ट छ साथीहरू, गाउँमा रोजगारी छैन, उद्योग बन्द छन्, कृषि मात्रै भर पर्न सक्ने अवस्था छैन र राजनीतिक भरोसा घट्दै गएको छ। त्यसैले आज झापाका गाउँ टोलमा घर छन् तर घरका युवा छैनन्। बुवाआमा घरमा छन्, छोराछोरी Qatar, Dubai, Saudi, Malaysia, Korea. यो केवल विदेशी रोजगारको कथा होइन साथीहरू, यो झापालीको सामाजिक र राजनीति यथार्थ हो। यहाँसम्म तपाईँले मलाई सुनिरहनु भएको छ भने अब आफैलाई सोध्नुहोस् यो प्रश्न, वास्तविकतामा कसले गरेको रहेछ त तपाईँका गाउँ र सहरको विकास? तपाईँको नेताले कि तपाईँका विदेशीका छोराछोरीहरूले? के तपाईँलाई रमाइलो लाग्छ तपाईँको छोराछोरीले विदेशबाट फोन गरेर आमा बुवा आज त खाना नै पकाएर खाना पाइएन, सकिन, टाइम नै मिलेन, आज त मेरो निद्रै पुगेन, आज त टाउको दुखिरहेको छ। यो सबै पीडा र दुःख सुन्दा तपाईँलाई के आनन्द लाग्छ? अनि तपाईँ भन्नुहुन्छ झापामा विकास भएको देखिन्छ, तर कता खोइ केमा विकास भएको देखिन्छ? ल ठिक छ, हजुर पार्टीको कार्यकर्ता होला, त्यही भएर जबरजस्ती आफ्नो भनाइलाई माथि राखेर जित्न खोज्दै हुनुहुन्छ भने मैले ल ठिक छ, मैले माने यो कुरालाई, झापामा विकास भयो, तर यथार्थ तितो छ, विकास त भयो तर मात्र पार्टी कार्यकर्ताहरूको जीवनको विकास भयो, निष्पक्ष न्याय प्रणालीको विकास भएन, रोजगारीको अवसर प्रदान गर्ने प्रणालीको विकास भएन, विदेश जानु नपर्ने आफ्नै ठाउँमा उद्योग धन्दा गर्न पाउनुपर्ने स्वरोजगारको सुविधा व्यवस्थाको विकास भएन, शिक्षाका लागि आधुनिक टेक्नोलोजी कम्प्युटर शिक्षा प्रणालीको विकास भएन। समग्रमा जो पार्टी कार्यकर्ता उसैको लागि सबै सुविधा र सबै विकास। यी सबै कुराहरूलाई साइड लगाएर एकपल्ट तपाईँ यसो गरौँ न है, हजुरलाई विकास भएको देखिन्छ भने देखिन्छ, तर अरूलाई देखिन्न। अब विकास भएको भनेर अरूलाई पनि त देखाउनु पर्यो होइन त? यो कुरामा त हजुरले नाइ भन्नुहुन्न होला। अब यसो गरौँ, नयाँलाई एकपल्ट जिम्मा लगाउँ होइन, किनभने तपाईँहरूको विकास त अलरेडी भइसकेको छ, अब अरू किन चाहियो विकास तपाईँहरूलाई, के कसो हो? अब हामीलाई विकास चाहिएको छ, तसर्थ हामी हाम्रो विकासका लागि नयाँ नेतृत्व चाहन्छौँ। तपाईँहरू आराम गर्नुहोस् यो पालो, जति विकास भएको छ त्यसैमा आनन्द लिनुहोस्, आरामले सुत्नुहोस्। अब मेरा साथीहरूलाई सोध्न चाहन्छु, जब ठुलो सङ्ख्यामा युवा बाहिरिन्छन् त्यसको असर राजनीति, चुनाव, नेतृत्व र राजनीतिमा पनि पर्छ। अब प्रश्न तपाईँलाई, यति धेरै युवा बाहिरिएको झापामा के पुरानै राजनीति चलिरहने कि नयाँ सोच र नयाँ नेतृत्वको बाटो खुलाउने? यो प्रश्नको उत्तर कमेन्टमा अवश्य राख्नुहोला। रोजगारीका लागि आवेदन दिन जाँदा हेरिन्छ पहिला कुन पार्टीको कार्यकर्ता हो, कुन पार्टीको सदस्य हो, कसको मान्छे हो, घुस खुवाउन सक्छ कि नै। कुनै मुद्दा मामिला हुँदा न्यायको मन्दिरमा पनि त्यही हेरिन्छ, यो धनी छ कि गरिब। धनी छ भने केसलाई ठ्यासठुस पारेर मिलाउने, गरिब छ भने लामो समय समयका लागि भित्र कोच्ने। यो विकास होइन साथी, यो अपराध हो। यो अपराधको अन्त्य हुन, रावणहरूको अन्त्य हुन रामलाई राजगद्दीमा विराजमान गराउनै पर्छ। Thanks for watching me. See you on next video. Have a great time. Jai Nepal.